सम्पूर्ण साथीहरूमा नमस्कार। जो जो जुन जुन ठाउँमा बसेर अध्यापन अनुमति पत्र तयारी गरिरहनु भएको छ र शिक्षक बढुवाका लागि, आन्तरिक बढुवाका लागि प्रतियोगी हुनुहुन्छ, सम्पूर्ण शिक्षक साथीहरूमा हामीले सिकाइ सहजिकरण साथी युट्युब च्यानलमा विभिन्न विभिन्न क्लासहरू सहजीकरण भएका छन्। त्यसैको सिलसिलामा आज हामी अध्यापन अनुमति पत्रको माध्यमिक तहको पाठ्यक्रममा रहेको 11.2मा भएको शिक्षणमा 11.2मा भएको शिक्षणमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोगिता भन्ने टपिकलाई हामीले अस्ति लिन ग्रुनल्यान्डले मूल्याङ्कनलाई चार प्रकारमा विभाजन गरेको कुरालाई हामीले उल्लेख गरेका थियौँ र त्यसमा स्थान निर्धारण मूल्याङ्कनको बारेमा हामीले पढेका थियौँ, सहजीकरण गरेका थियौँ भने आज हामी त्यसैको बारेमा हामी पुनः छलफल गर्नेछौँ। शिक्षा निर्माणात्मक मूल्याङ्कन, यो मूल्याङ्कन भन्ने कुरा मूल्यको अङ्कन गर्ने, लेखाजोखा गर्ने, पत्ता लगाउने, कति प्रगति भयो भनेर थाहा पाउने कुरा हो। अब शिक्षाविद स्क्राइभेनका अनुसार मूल्याङ्कन दुई प्रकारका छन् है। त्यो कुरा हामीले अस्ति पनि भनेका छौँ। शिक्षाविद स्क्राइभेनका अनुसार शिक्षाविद स्क्राइभेनका अनुसार कतिवटा छन् त भनेपछि मूल्याङ्कन दुई प्रकारका। मूल्याङ्कन कति प्रकारका? मूल्याङ्कन दुई प्रकार। दुई प्रकारमा के के हुन् भने, दुई प्रकारमा के को के हुन् भने यी दुई प्रकार नै के हुन्? यी दुई प्रकार नै निर्माणात्मक र निर्णयात्मक हुन्। निर्माणात्मक र निर्णयात्मक हुन्। यी दुईटा निर्माणात्मक र निर्णयात्मक हुन्। भनेपछि यसलाई स्क्राइभेन मूल्याङ्कन वेत्ता स्क्राइभेनले चाहिँ कतिमा सन् 1967 मा उनले चाहिँ के गरे, निर्माणात्मक र निर्णयात्मक दुई प्रकारका छन् भनेर उल्लेख गरे है। उल्लेख गरे। मूल्याङ्कनवेत्ता माइकल स्क्राइभेनका अनुसार दुई प्रकारका छन्, the two type of the evaluation छन्। त्यसैले गर्दा नि है निर्माणात्मक मूल्याङ्कन दुई प्रकारका छन् भन्ने कुरा हामीले अस्ति बुझिसकेका छौँ। र अर्को कुरा लिन ग्रुनल्यान्ड, LINN Linn Grunland, GRUN Grun LUN ग्रुनल्यान्डले कतिवटा भनेका छन् भने मूल्याङ्कनलाई चार प्रकारमा विभाजन गरेका छन्। मूल्याङ्कनलाई कति? मूल्याङ्कन चार प्रकारमा विभाजन, चार प्रकार भनेर उल्लेख गरेका छन्। चार प्रकार भनेर उल्लेख गर्नुभएको छ। जसमध्ये एउटामा के हो भने एउटामा स्थान निर्धारण मूल्याङ्कन, एउटामा स्थान निर्धारण हो placement, PLSC placement, EVALUATION placement evaluation। टुमा के हो भने निर्माणात्मक मूल्याङ्कन, फर्मेटिभ इभ्यालुएसन, निर्माणात्मक मूल्याङ्कन फर्मेटिभ इभ्यालुएसन हुन् भने तेस्रोमा के हो? निर्णयात्मक मूल्याङ्कन, यसलाई समेटिभ इभ्यालुएसन हो भने अर्कोमा के छ भने निदानात्मक मूल्याङ्कन। निदानात्मकलाई के भनिन्छ भने डायग्नोस्टिक, DIAGNOSTIC, diagnostic evaluation भन्ने कुरा अस्ति हामीले अघिल्लो क्लासमा सहजीकरण गरिसकेका छौँ। र यसको हामीले स्थान निर्धारण, प्लेसमेन्ट भनेको, प्लेसमेन्ट इभ्यालुएसन भनेको के हो, पूर्व मूल्याङ्कन हो, विद्यार्थीको पूर्व क्षमता पत्ता लगाउने भन्ने कुरा पनि हामीले यसमा चाहिँ हामीले सहजीकरण गरिसकेका छौँ। र आज हामी के सहजीकरण गर्छौँ भने निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन र निदानात्मक मूल्याङ्कनको बारेमा हामी सहजीकरण गर्छौँ। जुन अघिल्लो क्लासमा हेरेर जसले चाहिँ यो सहजीकरण सिक्नुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद छ। पुनः यसको पूर्ण पाठ हेर्नुहोला, पूर्ण क्लास हेर्नुहोला। निरन्तर हामी तपाईँको फिडब्याक, सेयर, सब्सक्राइब, कमेन्टमा छौँ र तपाईँमा लागेका जिज्ञासाहरू यस सिकाइ सहजीकरण युट्युब साथी युट्युब च्यानलमा राख्न पनि सक्नुहुनेछ, त्यसको हामी सहजीकरण गर्नेछौँ। अब हामी चाहिँ यसको चाहिँ टूमा भएको निर्माणात्मक मूल्याङ्कनतर्फ जान्छौँ है। निर्माणात्मक मूल्याङ्कनतर्फ हामी जान्छौँ है। टूमा लिन ग्रुल्यान्डका अनुसार भएका मूल्याङ्कनका प्रकारमध्ये मूल्याङ्कनका प्रकारमध्ये प्रकार कतिवटा मूल्याङ्कन थिए, the four type, TOIP four type थिए भने एउटामा वानमा हामीले प्लेस PLACE MENT placement भनेको स्थान निर्धारणलाई पढिसक्यौँ। स्थान निर्धारणलाई हामीले सहजीकरण अघिल्लो क्लासमा गरिसकेका छौँ र आज हामी कसलाई गर्नेछौँ? आज हामी निर्माणात्मक फर्मेटिभ इभ्यालुएसन अथवा निर्माणात्मक मूल्याङ्कनलाई हामी विस्तृत रूपमा हामी जानेछौँ। यसको बारेमा हामी के गर्नेछौँ भने यसको बारेमा हामी टूमा निर्माणात्मक मूल्याङ्कनमा हामी जानेछौँ। निर्माणात्मक मूल्याङ्कन भनेको के हो त नि हामीले बुझ्नु पर्दा अब यसले यो निर्माणात्मक भनेकोले नै अर्थ थोरै पनि बुझ्न सकिने अवस्था छ। निर्माण गर्दै जाने, बिस्तारै बिस्तारै सिक्दै जाने, सुधार गर्दै जाने, पढाइकै क्रममा निरन्तर सिकाइ हुँदै जाने, हैन, सिकाइ सुधार हुँदै जाने, उसका व्यवहारहरू उसका आचरण पत्ता लगाउँदै उसलाई सुधार गर्दै जाने, सिकाउँदै जाने, सहजीकरण गर्दै जाने एउटा यो इभ्यालुएसन हो। शिक्षण सिकाइकै क्रममा विद्यार्थीको के गर्ने भने विद्यार्थीको कमी कमजोरी पत्ता लगाउने, सिकाइ सुधारकै शिक्षण सिकाइकै क्रममा के गर्ने, शिक्षण सिकाइकै क्रममा शिक्षण सिकाइकै क्रममा कक्षा कोठामा होस्, कुनै पनि ठाउँमा होस्, शिक्षण गरिरहेको अवस्थामा सिकाइको क्रममा के गर्ने, क्रममा त्यही बेलामा त्यही बेलामा के गर्ने भने विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाउने क्रममा विद्यार्थीको के गर्ने, कमी कमजोरी के गर्ने, पत्ता लगाई सुधार गर्ने, के गर्ने, पत्ता लगाई सुधार गर्ने अथवा वा निराकरण गर्नु चाहिँ यस गर्नु नै निर्माण मूल्याङ्कन। शिक्षण सिकाइको क्रममा विद्यार्थीको कमी कमजोरी पत्ता लगाउने हैन, अनि कमी कमजोरीहरू पत्ता लगाई के गर्ने, पत्ता लगाई सुधार गर्ने अथवा के गर्ने, निराकरण गर्नु अथवा निराकरण गर्नु नै के हो, निर्माणात्मक मूल्याङ्कन हो है। अनि अर्को के छ भने कक्षा सञ्चालन भइरहेको अवस्थामा, कक्षा कोठामा जब कक्षा सञ्चालन भइरहेको हुन्छ है, भइरहेको बेला के कस्ता कमजोरीहरू छन् विद्यार्थीहरूका है, कक्षामा शिक्षण कक्षा सञ्चालन भइरहेकी अवस्थामा है, कक्षा सञ्चालन भइरहेकै अवस्थामा के गर्ने, के कस्ता कमजोरीहरू छन् भइरहेका छन्, ती कमी कमजोरीहरू पत्ता लगाई अवस्थामा के कस्ता कमजोरी भएका छन्, के कस्ता कमजोरी छन् ती पत्ता लगाई के गर्ने, सुधार कक्षामा नै ती कमजोरी छन्, ती कमजोरी पत्ता लगाई के गर्ने, कमजोरी पत्ता पनि लगाउने, पत्ता लगाई कक्षामा नै सुधार गर्ने, लगाई कक्षामा नै के गर्ने, सुधार गर्नु, सुधार गर्नु नै के हो, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के रहेछ भने सुधार गर्नु चाहिँ निर्माणात्मक मूल्याङ्कनको मेन अब्जेक्ट रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। यो निरन्तर गरिरहनुपर्छ है, यो निरन्तर गरिरहने कुरा हो, निरन्तर गरिने मूल्याङ्कन यो निरन्तर गरिने, रोकिने, बिचमा उ गर्ने जस्तो होइन, वार्षिक, अर्धवार्षिक, त्रैमासिक परीक्षा निर्णयात्मक जस्तो होइन, निरन्तर कक्षा कोठामै विद्यार्थीहरूका आम्ने सामने टिचरहरू भएको बेलामा, विद्यार्थीहरू भएको बेला तिनीहरूका कमी कमजोरीहरू पत्ता लगाउने, त्यहाँ सुधार गर्ने नै के हो, निरन्तर गर्ने, प्रत्येक दिनमा गर्ने। र अहिले त नेपाल सरकारले पाठ्यक्रम प्रारूप 2076 संशोधित सहितको चाहिँ संशोधित पाठ्यक्रममा पनि उल्लेख गरेको कुरा र अहिले चाहिँ 1 देखि 3 सम्म थीमेटिक थिमको आधारमा मूल्याङ्कन गरिनेछ, जुन यो निर्माणात्मक मूल्याङ्कनसँग चाहिँ रिलेटिभ छ भनेपछि हैन, 100% नै यसैमा आधारित छ। भनेपछि कक्षा 4 देखि 8 सम्म चाहिँ 50-50 आन्तरिक र बाह्य भनेर चाहिँ मूल्याङ्कन गर्ने परिपाटी पनि ल्याएको छ। त्यो एकदम महत्त्वपूर्ण कुरा छ। म त्यो जानकारी तपाईँहरूले पछिल्ला क्लासहरूमा गर्ने नै छु भने आज हामी उपयोगिता निर्णयात्मक मूल्याङ्कन भनेको केलाई हामी विस्तृत रूपमा हामी जानकारी गर्नेछौँ। यसलाई कन्स्ट्रक्टिभ इभ्यालुएसन भनिन्छ, निर्माणात्मक, कन्स्ट्रक्टिभ है, CONSTRUCTIVE evaluation भनिन्छ, निर्माणात्मक भनिन्छ है। यसलाई फर्मेटिभ इभ्यालुएसन पनि भनिन्छ। यसलाई फर्मेटिभ इभ्यालुएसन पनि के भनिन्छ, भनिने गरिन्छ है। सिकाइ प्रक्रियाको अभिन्न अङ्ग हो यो। सिक्ने प्रक्रिया र सिकाउने प्रक्रियाको के हो, सिक्ने सिकाउने प्रक्रियाको के हो यो एउटा अङ्ग, अभिन्न अङ्ग पनि हो है, अभिन्न अङ्ग पनि यसलाई मानिन्छ है। यसलाई सुधारात्मक मूल्याङ्कन पनि भनिन्छ, प्रोएक्टिभ इभ्यालुएसन भनिन्छ। यसलाई के भनिन्छ भने सुधारात्मक अथवा proactive, PRO pro ACTIVE proactive EVALUATION TION पनि भनिन्छ। यसको मेन अब्जेक्ट, यसको मुख्य उद्देश्य भन्ने के हुन्छ भने, मुख्य उद्देश्य भनेको के हुन्छ भने के गर्नु? विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार गर्नु। सुधारमा जोड दिन्छ यसले। विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार गर्नु। सिकाइ उपलब्धिमा के गर्नु? सुधार गर्नु। सुधार गर्नु नै के हो? यसको मुख्य उद्देश्य हो। भनेपछि यसले केमा जोड दिने रहेछ? यसको जोड केमा हुन्छ? जोड चाहिँ यसको जोड केमा हुन्छ भने सुधारमा हुन्छ। यसको जोड सुधारमा हुन्छ। ओके, यसरी बुझ्नु होला हजुरहरूले। लिन ग्रुनेनका अनुसार the four type of the evaluation, वानमा प्लेसमेन्ट, स्थान निर्धारण मूल्याङ्कन। स्थान निर्धारण भनेको पूर्व गरिने मूल्याङ्कन, कुन स्थानमा छ, उसले चाहिँ पछिल्लो क्लास पढ्न सक्छ कि सक्दैन हैन भन्ने उसले आँकडा दिन्छ, आकलन गर्छ भने त्यसलाई प्लेसमेन्ट भनिन्छ भने टुमा फर्मेटिभ इभ्यालुएसन, निर्माणात्मक मूल्याङ्कन भनेको शिक्षण सिकाइको क्रममा जहाँ कक्षा कोठामा चाहिँ विद्यार्थी र टिचरहरू बसिरहेको हुन्छन्, बसेर पढिरहेको बेलामा, अध्ययन गरिरहेको बेला, सहजीकरण गरिरहेको बेलामा विद्यार्थीहरूले के के कुरामा समस्याहरू आइरहेको छ, समस्या देखिरहेको छ, कुन कुन कमजोरीहरू विद्यार्थीहरूले गरिरहेका, ती कमजोरीहरूलाई केलाएर ती कुरा पत्ता लगाएर के गर्ने, त्यही कोठामाबाट नै के गर्ने, सुधार गर्दै जाने, निरन्तर सुधार गर्दै जाने प्रक्रिया हो, कक्षामा नै गरिने प्रक्रिया हो। यो रोकिने होइन, त्रैमासिक लिए जस्तो, अर्धवार्षिक लिएर स्टप गरे जस्तो होइन। यो के हो? निरन्तर रूपमा चाहिँ गरिँदै जाने, प्रत्येक क्लासको गर्दै जाने कुरा हो। त्यसपछि यसको यो गरिने कुरामा चाहिँ अहिले चाहिँ पाठ्यक्रमले पाठ्यपुस्तकमा पनि परियोजना कार्यहरू, अवलोकन कार्यहरू, व्यवहार कार्यकुशलहरू जस्ता कुराहरू थुप्रै राखेको छ। त्यस्ता कुराहरूलाई अवलम्बन गर्दै अगाडि बढाइने कुराहरू हो। अनि सहभागिता कति छ, त्यसको चाहिँ एटेन्डेन्स कति छ होइन, त्यस्तो कुराहरू सबै कुराहरू म तपाईँहरूले पछिल्ला क्लासहरूमा जानकारी दिनेछु। त्यसपछि यसलाई के भनिन्छ भने कन्स्ट्रक्टिभ, कन्स्ट्रक्ट भनेको निर्माण गर्न सकिने हो। कन्स्ट्रक्टिभ इभ्यालुएसन निर्माण गर्दै गर्दै, बनाउँदै बनाउँदै, सानो सानो कुराहरू थप्दै, सुधार गर्दै गर्दै जाने कुरा हो भन्ने कुरा हुन्छ। अनि यो चाहिँ फर्मेटिभ हो, फर्मेटिभ इभ्यालुएसन हो है। अनि त्यसपछि यो सिक्ने सिकाउने प्रक्रियाको अभिन्न अङ्ग हो, सिक्ने पनि सिकाउने पनि। जब यो निरन्तर कुरा सिक्दै गर्दाखेरि एउटा टिचरमा, एउटा चाहिँ शिक्षकमा पनि के हुन्छ, निखारपन आउँछ भने विद्यार्थीले सुधार गर्दै जान्छ। अनि सुधारात्मक प्रोएक्टिभ हो, प्रोएक्टिभ सुधारात्मक हो, सुधारात्मक इभ्यालुएसन हो। एक्टिभ हुँदै जाने, एक्टिभ हुँदै हुँदै जाने, सुधार गर्दै जाने, त्यसमा लाग्दै जाने, सृजनशील हुँदै जाने कुरा हो। अनि यसको मुख्य उद्देश्य के हो भने सिकाइको उपलब्धिमा सुधार गर्नु। यसको मेन के हो भने सिकाइको उपलब्धिमा के गर्नु, सुधार गर्नु चाहिँ हो। भने जोड केमा दिन्छ भने यसले चाहिँ सुधारमा, यसले चाहिँ मेन त सुधारमा जोड दिन्छ। एकैछिन म आउँदै गर्छु। अब हामी अर्को के पढ्छौँ भने निर्माण मूल्याङ्कनका साधनहरू के हुन् त वास्तवमा? उनले अब कमी कमजोरी सुधार गर्ने, पत्ता लगाउने त हो नै, तर के के साधन प्रयोग गरेर गर्ने त, हामी के के साधनहरू प्रयोग गरेर हामी निर्माण मूल्याङ्कनका साधनहरू के के प्रयोग गर्न सक्छौँ त भन्ने कुरा, that is the most important. त्यो चाहिँ यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। तपाईँहरूले यो कुरा ख्याल गर्दै जानुहोला र म लेख्नेछु, हजुरहरूले सिक्दै जानु। अर्को कुरा के नभुल्नु होला भने सिक्ने सिकाउने कुरा निरन्तर प्रक्रिया हो। ज्ञान जति बाँड्यो त्यति बाँडिने कुरा हो र ज्ञान जस्तो सुकैबाट पनि सिक्न सकिने हुन्छ, सानो ठुलो भन्ने हुँदैन। कुनै सानो बच्चाबाट पनि हामी विचित्रको कुरा सिकिरहेका हुन्छौँ, अनर्थको कुरा सिकिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ, उसले केही न केही भित्र सिकिरहेको हुन्छ। त्यसैले गर्दा यो एउटा चाहिँ सिकाइ सहजीकरण साथी हजुरहरूको लागि एउटा ठुलो प्लेटफर्म हुनेछ, एउटा चाहिँ बेस हुनेछ, जसका लागि तपाईँहरूले धेरै माया गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, अनि यसलाई कमेन्ट कुनै कुरा लागेमा कमेन्ट गरिदिनु होला भन्ने मलाई लागेको छ। अब निर्माणात्मक मूल्याङ्कनको के पढ्छौँ हामी? निर्माणात्मक मूल्याङ्कनका साधनहरू पनि पढ्छौँ है। The tools of the formative evaluation है, the tools of the formative evaluation पढ्छौँ हामी, निर्माणात्मक मूल्याङ्कनका साधनहरू है। निर्माणात्मक मूल्याङ्कनका साधनहरू है। निर्माणात्मक मूल्याङ्कनका साधनहरू हजुरलाई थाहा नै होला, तर पनि हामी पढ्छौँ है। के हो भने गृह कार्य कक्षामा गरिने, कक्षा कोठामा गरिने, कक्षा निरन्तर सिकाइ परेकी अवस्थामा कक्षा कोठामै है के गर्छौँ हामी? कक्षा कार्य। कक्षा कार्यमा ऊ कति छ त, कति सहभागिता हुन्छ, उसले कतिको देखाइरहेको छ कक्षा कार्य। त्यसपछि चाहिँ हामी गृह कार्य है, गृह कार्य दिएकोमा चाहिँ घरबाट कति गरेर आउँछ, गृह कार्य कति उसले चाहिँ गृह कार्य गर्ने गरेको छ। त्यसपछि हामी एकाइ परीक्षा है, एकाइ परीक्षामा उसले कस्तो गर्छ भन्ने कुरा पनि आउँछ, एकाइ परीक्षा। त्यसपछि हामी त्रैमासिक परीक्षा, त्रैमासिक परीक्षा। यति भनिरहँदा कहिलेकाहीँ अप्सन अनुसार त्यहाँ दिएको एमसिक्यूमा चाहिँ अप्सन अनुसार चाहिँ नहुने पनि हुनसक्छ। जस्तै अब यो त्रैमासिक परीक्षा, एकाइ परीक्षा दिएर कहिले चाहिँ तलका मध्ये निर्माणात्मक मूल्याङ्कन कुन हो भनेर दियो है, दियो भने जस्तै एकाइ परीक्षा दियो, त्रैमासिक परीक्षा दियो है, वार्षिक परीक्षा दियो हैन, अनि अर्को चाहिँ गृह कार्य दियो भनेपछि यी त सबै परे, चारै परे भनेर चाहिँ भनिने होइन। यी चाहिँ के परे, अब त्यहाँ मध्येको पनि एउटा बेस्ट अफ the best, जस्तै गृह कार्य दिएको छ, एकाइ परीक्षा दिएको छ, त्रैमासिक परीक्षा त वार्षिक परीक्षा दिएको छ भनेपछि निर्माण मूल्याङ्कनको साधन कुन हो भनेर भनिदियो अरे। त्यसमा तपाईँलाई त्यहाँको बेस्ट एकाइ परीक्षा पनि हामी पढेका छौँ, त्रैमासिक परीक्षा पनि पढेका छौँ होइन, गृह कार्य पनि पढेका छौँ, तिनै हुन् है। अब चाहिँ कुन हो भनेको छ है, अनि अर्को चाहिँ वार्षिक परीक्षा पनि दिएको छ, कुन हो भनेको छ भने त्यो बेस्ट अफ the best गृह कार्य पर्ने भयो नि। त्यसरी हजुरहरूले बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ। त्यसपछि के त त्रैमासिक परीक्षा अनि अर्धवार्षिक परीक्षा, अर्धवार्षिक परीक्षा पनि हो। किनभने यो हामी यसपछि उसले कति मूल्याङ्कन गर्दा यसपछि उसको परीक्षण गरेर उसले चाहिँ सुधार गर्न सकिने अवस्था रहन्छ, त्यसैले पनि हामी यसमा राख्न सक्छौँ। तर अप्सनका आधारमा बेस्ट अफ the best छान्नै पर्ने हुन्छ है। अनि हाजिरी जवाब, हाजिरी जवाब, हाजिरी जवाब। त्यसपछि हामी उपलब्धि परीक्षा, उपलब्धि परीक्षा पनि परीक्षालाई पनि हामी निर्माणात्मक लिन सक्छौँ। त्यसपछि छ हैन व्यवहार परिवर्तन, व्यवहार परिवर्तन। त्यसपछि छ व्यवहार परिवर्तनपछि हामी के छ प्रश्नोत्तर छलफल है। प्रश्नोत्तर र छलफलमा कति भाग लिन्छ, कति उसले आफ्नो चाहिँ कुरा अभिव्यक्त गर्छ है, छलफल कति छलफलमा चाहिँ ऊ क्रिएटिभ भएर लाग्छ, त्यस्तो कुराले पनि यसमा डिटरमाइन गर्छ है। निर्माणात्मक मूल्याङ्कनका साधनहरू यति हुन् र योभन्दा अरू पनि हामीले थप्न सकिने अवस्थाहरू रहन्छ।
है। टिचरले कुनै अरू कुराहरू पनि उसले थप्न सकिने अवस्था सिर्जना हुन सक्छ, बनाउन सक्छ है। त्यसैले गर्दा यति कुराहरू चाहिँ के हुन् भने निर्माणात्मक मूल्याङ्कनका के हुन्, साधनहरू हुन्। अब भन्नुहोस्, अब म तपाईँलाई एउटा एक दुईवटा एमसिक्यू दिन्छु। तलका मध्ये निर्माणात्मक मूल्याङ्कन कुन हो भनेर एउटा एमसिक्यू 10 the must आइएमपीमा यसरी तपाईँलाई दिन सक्छ। तलका मध्ये निर्माणात्मक मूल्याङ्कन कुन हो है? निर्माणात्मक मूल्याङ्कन कुन हो भनेर दियो। तर अप्सनमा के दियो भने कमा के दियो, त्रैमासिक परीक्षा, अघि मैले भनेको हो नि, त्रैमासिक परीक्षा पनि दियो। त्यसपछि अर्को के दियो, खमा के दियो भने टिएससी को परीक्षा हैन, अथवा चाहिँ एसई को परीक्षा, एसई को परीक्षा, एसई को परीक्षा पनि दियो। त्यसपछि के दियो, प्रवेश परीक्षा पनि दियो। के दियो, प्रवेश परीक्षा, प्रवेश परीक्षा पनि अप्सनमा छ। र घमा के पनि छ, घमा के छ भने शिक्षक सेवा आयोगको परीक्षा। यसरी दियो तपाईँलाई। अरे यसरी दियो भने तपाईँलाई निर्माण मूल्याङ्कन कुन हो भनेपछि तपाईँले के गर्नुपर्छ? अब प्रवेश परीक्षा भनेको स्थान निर्धारण हो, बुझ्नु पर्यो। एसईको बोर्डको परीक्षा भनेको एनुअली हो, वार्षिकै हो, त्यो बुझ्नु पर्यो। यो पनि शिक्षक सेवा आयोगको परीक्षामा निक्ल्यो भने यो पनि निर्णयात्मक नै हुन्छ है, यो पनि भएन। अब यसलाई हेर्दा त त्रैमासिक नै मिल्दा जस्तो भयो, किनभने बेस्ट अफ the best यो भयो, मिल्यो है, मिल्यो। त्यसैले गर्दा बेस्ट अफ the best छान्नु होला। अब अर्को म एउटा दिन्छु, अर्को एउटा म के दिन्छु भने अर्को एउटा क्वेसन दिन्छु। तलका मध्ये निर्णयात्मक मूल्याङ्कन कुन हो भनेर दियो अरे। तलका मध्ये निर्णयात्मक मूल्याङ्कन कुन हो, निर्णयात्मक मूल्याङ्कन कुन हो भनेर दियो। कम अप्सन के दियो भनेपछि परियोजना दियो, परियोजना कार्य दियो। खमा के दियो, खमा के दियो, हाजिरी दियो। गमा के दियो, गमा के दियो, व्यवहार परिवर्तन दियो, व्यवहार परिवर्तन पनि दियो, व्यवहार परिवर्तन दियो। घमा के दियो, त्रैमासिक परीक्षा दियो। अब झुकिने कुरा हेर्नुहोस् है, त्रैमासिक परीक्षा दियो। अब परीक्षा यसरी दियो, तर हामीले निर्माणमा पढ्दाखेरि त यो पनि थियो, त्रैमासिक पनि त थियो, तर के बुझ्नु पर्यो भने यहाँको बेस्ट अफ the best के हो त, निर्णयात्मक भनेर बुझ्नु पर्यो नि त। अब निर्माण तीन निर्माणात्मक हुन्, बेस्ट अफ the best के हो भनेर भन्दा यो त त्रैमासिक परीक्षा पर्ने भयो। यसरी यदि चारै त हुन् नि भनिदियो भने, चारै त हुन् नि भनिदियो भने, चारै त हुन् त भनेर यताउति झुकिएर भएन, नर्मल कुरा एकदम सजिलो छ, यो हामीले बुझ्नु पर्यो। यसलाई तपाईँहरू नोट गर्दै गर्नुहोस्। यस अब हामी लिन ग्रुनल्यान्डका अनुसार स्थान निर्धारण पढ्यौँ, निर्माणात्मक पढ्यौँ। अब हामी निर्णयात्मकतिर बाटो बढायौँ है। निर्णयात्मकतिर अब हामी बाटो बढायौँ साथीहरू, बढायौँ। यस, अब हामी थ्रीमा के छ? निर्णयात्मक मूल्याङ्कन। थ्रीमा के छ? निर्णयात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, summative evaluation, SUMMATIVE summative EVEVALUATION, evaluation, summative evaluation, निर्माणात्मक निर्णयात्मक मूल्याङ्कन। यस निर्णयात्मक मूल्याङ्कन भनेको निर्णय दिने, अन्तिम निर्णय दिने, हुने कि नहुने, बढाउने कि नबढाउने, माथिल्लो क्लासमा लिने कि नलिने, हैन, प्रमाणपत्र दिने कि नदिने, पास भयो कि फेल भयो, हैन, भन्ने जस्तो कुरा क्या आउने है। यो यसको के हो भने कुनै पनि योजना गर्दाखेरि, कुनै पनि कार्यक्रम गर्दाखेरि है, कार्यक्रम गर्दाखेरि त्यस्तोको अन्तिममा कस्तो भयो, सफल भयो कि भएन है, भयो कि भएन भनेर गर्ने मूल्याङ्कन हो। कुनै पनि कार्यक्रम वा योजनाको अन्तिममा गरिन्छ यो है। कुनै कार्यक्रम अथवा योजना, कुनै कार्यक्रम अथवा योजनाको अन्त्यमा सफल भयो कि भएन, अन्त्यमा है, अन्त्यमा के भयो, अन्त्यमा चाहिँ सफल भयो कि भएन गर्ने, अन्त्यमा सफल भयो कि भएन भनेर गरिने मूल्याङ्कन। अन्त्यमा सफल भयो कि भएन, भयो कि भएन भनेर गर्ने, भनेर के गरिने मूल्याङ्कन हो भनेर गरिन्छ यो है। के भयो त, सफल भयो कि भएन, पास भयो कि भएन, माथि बढाउन सकिने भयो कि भएन, अगाडि लिन सकिने भयो कि भएन व्यापार व्यवसायले कुनै पनि कार्यक्रमलाई भन्न खोजेको यो मूल्याङ्कन भनेर गर्ने मूल्याङ्कन हो है। शैक्षिक सत्रभरि प्राप्त गरेका ज्ञान सिप धारणा आधारमा के गर्ने, उत्तीर्ण अनुत्तीर्णको है, उत्तीर्ण अनुत्तीर्ण शैक्षिक सत्रभरि है, शैक्षिक सत्रभरि गरिएका के गरिएका शैक्षिक सत्रभरि प्राप्त गरिएका प्राप्ति गरिएका के प्राप्ति गरिएका प्राप्ति, त्यसपछि के ज्ञान सिप धारणा, ज्ञान सिप धारणा, ज्ञान सिप धारणा अनुसार के उत्तीर्ण वा अनुत्तीर्ण छुट्याउने, अनुसार उत्तीर्ण, अब उत्तीर्ण वा अनुत्तीर्ण, अनुत्तीर्ण के गर्ने, अनुत्तीर्ण छुट्याउने हो यो। पास भयो कि भएन भनेर छुट्याउने। यस, त्यसपछि अर्को के छ भने पास फेल गर्ने कि। अब त्यसपछि त अब यसलाई चाहिँ श्रेणी निर्धारण गर्ने, कुन श्रेणीमा आयो यसले चाहिँ के गर्ने, श्रेणी निर्धारण गर्ने, श्रेणी निर्धारण गर्ने, श्रेणी निर्धारण गर्ने मूल्याङ्कन कुन हो भनेर निर्धारण गर्ने। श्रेणी निर्धारण गर्ने मूल्याङ्कन तलका मध्ये कुन हो, निदानात्मक, निर्माणात्मक होइन भन्यो भने यसले श्रेणी निर्धारण गर्ने है। त्यसपछि अर्को के छ भने स्तर निर्धारण गर्ने सञ्चालन, स्तर निर्धारण गर्ने र गर्न सञ्चालन गर्ने हो। स्तर, स्थान होइन, स्तर निर्धारण, स्तर निर्धारण गर्न सञ्चालन गरिन्छ यो। सञ्चालन, स्तर निर्धारण गर्न सञ्चालन गरिने मूल्याङ्कन हो। यस पास वा फेल छुट्याउने हो। यसमा पास फेल छुट्याउने, पास फेल छुट्याउन गर्ने मूल्याङ्कन हो। पास फेल छुट्याउन गर्ने मूल्याङ्कन हो। पास र फेल भयो कि भएन भनेर, हैन। अनि यो वार्षिक परीक्षा, यसलाई कुन लिन सकिन्छ? वार्षिक परीक्षालाई चाहिँ लिन सकिन्छ। वार्षिक परीक्षा, वार्षिक के हो? वार्षिक रूपमा चाहिँ शैक्षिक सत्रभरि गरिएका कुराहरूको लेखाजोखा गर्नका लागि, नीतिका उतिना छुट्याउनका लागि, क्लास बढाउनका लागि, क्लासमा लिनका लागि गर्ने। अनि यसले प्रमाणपत्र र प्रमाणीकरण गर्छ। यसले प्रमाणपत्र दिन्छ र प्रमाणीकरण गर्छ है, प्रमाणीकरण गर्ने गर्छ यसले चाहिँ है। अन्तिममा लिने, कक्षा चढाउने नचढाउने प्रमाणपत्र दिने गर्छ। अन्तिममा लिने, कक्षा चढाउने, कक्षा बढाउने अथवा चढाउने वा नचढाउने निर्णय दिन्छ। नचढाउने के गर्छ? निर्णय दिन्छ। यसले चढाउने वा नचढाउने निर्णय दिने गर्छ। यसलाई रेट्रोएक्टिभ इभ्यालुएसन भनिन्छ। यसलाई के भनिन्छ? यसलाई retro, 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 ACTIV, retroactive evaluation भनिन्छ। यसलाई रेट्रोएक्टिभ इभ्यालुएसन पनि भनिन्छ। प्रमाणपत्र दिने, हामी वार्षिक परीक्षा भइसकेपछि प्रमाणपत्र पाउँछौँ नि, त्यो दिने हैन। पास फेल छुट्याउने स्तर, कुन स्तर, ऱ्याङ्किङमा, कुन ऱ्याङ्किङमा आयो निर्धारण गर्छ हैन। यसलाई चाहिँ रेट्रोएक्टिभ भनिन्छ है। जस्तै के हुन् वार्षिक परीक्षा, बोर्डको परीक्षा, यिनीहरू के हुन् भने वार्षिक परीक्षा हो। वार्षिक परीक्षा, यस बोर्डको परीक्षा, वार्षिक परीक्षा, बोर्डको परीक्षा। त्यसपछि अरू के हुन् त? प्रवेश परीक्षा। प्रवेश परीक्षाले पनि निर्णय त दिन्छ, तर यो स्थान निर्धारण चाहिँ हो, तर बेस्ट अफ the best कहिले चाहिँ यो पनि हालिदिन सक्छ, यो पनि हो प्रवेश परीक्षा हैन। सेवा आयोगका परीक्षाहरू, सेवा आयोगका परीक्षा, सेवा आयोगका परीक्षाहरू है। अनि यिनीहरू चाहिँ के हुन्? परीक्षाहरू साधन हुन्, साधन हुन् यिनीहरू। के हुन्? साधन। यसका साधनहरू वार्षिक परीक्षा गरिने, बोर्डको परीक्षा गर्ने। जस्तै बोर्डको परीक्षा हुन्छ 12मा हुन्छ हैन। प्रवेश परीक्षा चाहिँ कुनै पनि कलेजहरूले, क्याम्पसहरूले हैन, युनिभर्सिटीहरूले चाहिँ लिन्छन्, त्यो पनि निर्णयात्मक हो हैन। जस्तै डक्टरको इन्ट्रान्सको कुराहरू भयो, त्यो प्रवेश परीक्षामा ऊ चाहिँ उत्तीर्ण भएन भने डक्टर पढ्न पाउँदैन, निर्णय नै भयो, फेरि अर्को वर्षको लागि जान्छ हैन, त्यो पनि हो। तर यसले चाहिँ अलिकति के गर्छ भने अनि स्थान निर्धारण पनि गर्छ, तर बेस्ट अफ the बेस्टलाई हामीले बुझ्नुपर्ने हुन्छ। यस है। ल, अब हामी अगाडि बढ्छौँ अझै। अब निर्णयात्मक मूल्याङ्कनका चाहिँ यस अब हामी निदानात्मक मूल्याङ्कनमा जान्छौँ है। अब हामी निदानात्मक मूल्याङ्कनमा जान्छौँ है त। अब हामी निदानात्मक मूल्याङ्कनमा जान्छौँ। अब हामी निदानात्मक मूल्याङ्कन 4मा के छ? निदानात्मक मूल्याङ्कन, डायग्नोस्टिक इभ्यालुएसन, डायग्नोस्टिक इभ्यालुएसन।
अब हामी डायग्नोस्टिक इभ्यालुएसन भनेको यो निदान गर्ने कुरा हो। निदान भन्ने कुरा चाहिँ केमा हुन्छ? मेडिकलमा हुन्छ। कुनै पनि डिजिजको डायग्नोस्टिक इन्भेस्टिगेसन, डिजिजको डायग्नोस्टिक गर्ने, डायग्नोस्टिक पश्चात एउटा के हुन्छ? ट्रिटमेन्ट हुन्छ, उपचार हुन्छ। त्यसैले गर्दा यो चाहिँ मेडिकलसँग ट्रिटमेन्टसँग जोडिएको छ है। यो रोगको कारण अथवा चाहिँ रोगबाट प्रभावित उपचारसँग चाहिँ पत्ता लगाउँछ यसले चाहिँ है। यसले के भनेको छ भने यसको मेडिकल साइन्सबाट आएको यो है। यो केबाट आएको भने MEDICAL medical SCIENC साइन्सबाट आएको, बाट के भएको आएको है, आएको। म एकैछिनमा आउँछु है। यस मेडिकल साइन्सबाट आएको है। मेडिकल साइन्सबाट आएकोले यसलाई के भनिन्छ भने रोगको निदान, के रोगको निदान, रोगको निदान गर्ने भनेको पत्ता लगाउने हैन, निदान, यसको कारण, निदान, कारण र सम्बन्धित उपचार, सम्बन्धित उपचार के गर्ने त, उपचारसँग सम्बन्धित छ, उपचार के गर्ने त भन्ने कुरा पत्ता लगाउँछ यसले, पत्ता लगाउँछ। अर्को कुरा के बुझ्नुहोस् भने तपाईहरुले जब चाहिँ निर्माणात्मक मूल्याङ्कन विद्यार्थीले निर्णयात्मक मूल्याङ्कन गरिन्छ त्यस्ताबाट पनि कुनै पनि निष्कर्ष निकाल्न सकिएन है, जटिलभन्दा जटिल समस्या विद्यार्थीमा आइरहेको छ, त्यस्ता कुराको हामी निदानात्मक मूल्याङ्कन गर्छौँ। विद्यार्थीको विशेष समस्याको है, विद्यार्थीको के विशेष समस्या, विद्यार्थीको विशेष समस्याको विशेष समस्या है, विशेष समस्याको बारेमा चाहिँ के छ, विशेष समस्या र सिकाइ सम्बन्धी जटिलता, विशेष समस्या र सिकाइ सम्बन्धी जटिलता सम्बन्धी के जटिलता, जटिलताको के गर्छ, सम्बन्धी जटिलताका कारण त्यसका उपचारको निमित्त योजना निर्माण गर्नु है। विविध विद्यार्थीको विशेष समस्या, जटिल समस्या जो निर्माणात्मकबाट पनि उपलब्धि भएको छैन, सिकाइ भएको छैन, सिकाइ सम्बन्धी जटिलता आइरहेको छ हैन, आइरहेको छ भने त्यसका कारण, जटिलताका कारण उसको उपचारको निमित्त, जटिलताका कारण उपचारका निमित्त के बनाउने योजना है, निमित्त उपचारका निमित्त योजना निर्माण गर्न गरिने निमित्त योजना निर्माण गर्न गरिने मूल्याङ्कन है, गरिने मूल्याङ्कन रहेछ यो भनेर बुझ्नु पर्यो। जुन जटिल समस्या छ त्यो समस्याको कारण के हो, त्यसको कारण निराकरण अथवा उपचार कसरी गर्न सकिन्छ भनेर गरिने एउटा योजना हो भनेर बुझ्नुपर्छ। यो विशिष्ट प्रक्रिया हो है। यो के हो? विशिष्ट प्रक्रिया, विशिष्ट प्रक्रिया हो, यो उपचारसँग सम्बन्धित छ। यो के छ? उपचारात्मक मूल्याङ्कन पद्धति हो। यो उपचारात्मक मूल्याङ्कन पद्धति। यो के हो? उपचारात्मक मूल्याङ्कन पद्धति हो है। उपचारात्मक मूल्याङ्कन पद्धति हो है। निर्माणात्मक मूल्याङ्कनबाट सुधारै गर्न नसकिएका है, नसकेका समस्या वा कारण, समस्या वा है, निर्माणात्मक मूल्याङ्कनबाट सुधार गर्न नसकिएका, सुधार गर्न नसकिएका समस्या वा मुद्दा, समस्या वा मुद्दामा के समस्या मुद्दामा निदानका लागि गरिने मूल्याङ्कन, समस्या मुद्दा निदानका लागि गरिने मूल्याङ्कन हो। निदानको लागि गरिने के हो यो मूल्याङ्कन हो है, लागि गरिने मूल्याङ्कन। निर्माणात्मक भन्दा पनि यो गहिरो अध्ययन हुन्छ। यसमा के हुन्छ भने निर्माणात्मक भन्दा पनि गहिरो अध्ययन गरेर पत्ता लगाइने मूल्याङ्कन कुन हो? निर्माणात्मक मूल्याङ्कन भन्दा पनि के हुन्छ? गहिरो अध्ययन हुन्छ। यो गहिरो अध्ययन हुन्छ यसमा चाहिँ है। के के गरिन्छ भने यसमा घटना अध्ययन, मामला अध्ययन है। यसमा के छ? घटना अध्ययन, कुनै पनि घटना अध्ययन गरिन्छ, कुनै त्यो विद्यार्थीको बारेमा के भइरहेको छ, कसो भइरहेको छ, उसको चाहिँ पढाइमा समस्या आउनु, जटिलता आउनुको मेन कारण के छ, मुख्य कारण के छ, मस्ट इभेन्ट के छ भनेर अध्ययन गरिन्छ भने त्यसपछि मामला अध्ययन, घटना अध्ययन एउटै एउटै खालको हो है। घटना अध्ययन, घटनावृत्त अभिलेख, घटनावृत्त अभिलेख, घटनावृत्त अभिलेख, अभिलेखमा चाहिँ घटनाहरू चाहिँ भएका घटनाहरूको चाहिँ के अभिलेख राखेर कुन घटनाले कति संवेगमा प्रभाव पारेको छ, सिकाइमा प्रभाव पारेको छ भन्ने कुरा बुझ्नका लागि अभिलेख, सञ्चित अभिलेख है, सञ्चित अभिलेख, सञ्चित अभिलेख, अभिलेख अवलोकन विधिको प्रयोग हुन्छ। अभिलेख अवलोकन जस्ता विधिको प्रयोग, जस्ता विधि प्रयोग हुन्छ यसमा है। घटना अध्ययन हुन्छ, मामला अध्ययन हुन्छ, घटनावृत्ति अभिलेख, सजीव अभिलेख, अवलोकन जस्ता कार्यहरू यसमा विधिको प्रयोग हुन्छ। आवश्यकता परेको बेलामा मात्र सञ्चालन, आवश्यकतामा सधैँभरि निदानात्मक उपचार गर्न सकिँदैन। जस्तो समस्या आउँछ र त्यो समस्यालाई निराकरण गर्नका लागि हुन्छ आवश्यक परेको बेलामा गरिन्छ।
निर्माण सधैँ गरिन्छ, आवश्यक परेको बेलामा, आवश्यक परेको बेलामा गरिने हो, आवश्यक परेको बेलामा गरिने हुन्छ। विद्यार्थीको व्यवहारिक समस्या, व्यक्तित्व, संवेगात्मक है, विद्यार्थीको के हुन्छ, विद्यार्थीको चाहिँ, विद्यार्थीको के, विद्यार्थीको व्यवहारिक समस्या के छ, व्यवहारिक, त्यसपछि के छ, व्यवहारिक, व्यवहारिक सामञ्जस्य, व्यवहारिक सामञ्जस्य, व्यवहारिक कुराहरू के छन्, व्यवहारिक कुराले पनि प्रभाव पारेको छ कि भन्ने कुरा, अनि व्यक्तित्व के, व्यक्तित्व, व्यवहारिक कुरा, व्यक्तित्व, संवेगात्मक कुरा, संवेगात्मक आदि समस्या पहिचान गरिन्छ। संवेगात्मक आदि समस्या आदि के गरिन्छ, समस्यालाई आदि समस्या पहिचान गरिन्छ। यसमा आदि समस्या पहिचान गरी निराकरण गर्न आवश्यक उपाय छनौट गरिन्छ। समस्या संवेगात्मक आदि समस्या पहिचान गरी यस्ता कुराहरू पहिचान गरिन्छ। उसको व्यवहारिक कुरा छ कि, उसको व्यक्तित्वको कुरा छ कि, उसको संवेगको कुराहरू छ, यस्ता कुराहरू के गरी पहिचान गरी निराकरण गर्नलाई के गरिन्छ, उपाय खोजिन्छ। निराकरण गर्न उपाय छनौट गरिन्छ, गर्न उपाय छनौट गरिन्छ। यस उपाय छनौट गरिन्छ। अब म एउटा गरिन्छ। अब यो एउटा मोस्ट इम्पोर्टेन्ट एउटा म तपाईँलाई क्वेसन दिन्छु, एउटा मोस्ट क्वेसन। निरन्तर मूल्याङ्कन प्रणालीलाई कुन मूल्याङ्कन प्रणाली अन्तर्गत राखिन्छ? निरन्तर मूल्याङ्कन प्रणालीलाई कुन मूल्याङ्कन अन्तर्गत राखिन्छ है? निरन्तर मूल्याङ्कन प्रणालीलाई, निरन्तर मूल्याङ्कन प्रणालीलाई, निरन्तर मूल्याङ्कन प्रणालीलाई, निरन्तर मूल्याङ्कन प्रणालीलाई कुन मूल्याङ्कन प्रणाली अन्तर्गत, कुन मूल्याङ्कन प्रणाली अन्तर्गत राखिन्छ? यस कमा के छ भने कमा निर्माणात्मक, खमा निर्णयात्मक, गमा निदानात्मक, घमा निरन्तर। निरन्तर। अब भन्नुहोस् कुन अन्तर्गत राखिन्छ? निरन्तर मूल्याङ्कन प्रणालीलाई कुन मूल्याङ्कन अन्तर्गत राखिन्छ? अब यहाँ निरन्तर निरन्तर देखिएको हुनाले हामी निरन्तर भनेर लगायौँ भने हामी चिप्ल्यौँ है, हामी चिप्लियौँ। निरन्तर निरन्तर देखिएको छ यही नै होला भनेर हामी कल्पना गर्नु हुँदैन, हेर्नु पर्यो। अब कुन हो त निरन्तर मूल्याङ्कन गर्ने मूल्याङ्कन त निर्माणात्मक मूल्याङ्कन हो है, निर्माणात्मक मूल्याङ्कन हो भनेर हामी लगाउनु पर्यो, निर्माणात्मक मूल्याङ्कन भनेर लगाउनु पर्यो। यदि त्यहाँ निर्माणात्मक मूल्याङ्कन नदिएको अवस्थामा निदानात्मक लगाउनु पर्छ है। यदि निर्माणात्मक दिएको छैन है भने यहाँ निरन्तर दियो, यहाँ निर्णयात्मक दियो, यहाँ चाहिँ निदानात्मक दियो, अर्को के दियो, अर्को कुनै अप्सन दियो भने हामी के लाउनु पर्छ, निर्माणात्मक नदिएको खण्डमा हामी निदानात्मक लाउनु चाहिँ पर्छ। यो कुरा चाहिँ बुझ्नु होला। अब आजको यस सिकाइ सहजीकरण साथी युट्युब च्यानल मार्फत मैले अध्यापन अनुमति पत्रका लागि तयार गरिरहनुभएका सम्पूर्ण मित्रजनहरूमा के अनुरोध गर्न चाहे भने सिक्ने कुरा हो। हामी अघि पनि भने मैले सिक्नका लागि इच्छा शक्ति हुनुपर्छ, भित्रदेखि आफ्नो प्रेरणा जाग्नुपर्छ, भित्री मनदेखि आउनुपर्छ र हामी जुनसुकै ठाउँबाट पनि सिक्न सक्छौँ। अब आधुनिक तौर तरिकाका विधिहरूमध्ये यो एउटा विधि अपनाएर मैले तपाईँहरूलाई सहजीकरण गर्ने गरिरहेको छु। अहिले विश्वव्यापीकरणको समयमा विभिन्न प्रकारका चाहिँ टुल्सहरू, माध्यमहरू आइरहेका छन्। हामी यो त्यतातिर हामी रमाइलोपन पनि गरिरहेका हुन्छौँ। तर तपाईँहरूले एकदम ठुलो भोल्युम भएका कारण के गर्नुहोला भने गीत, युट्युब गीत हेर्ने, भिडियो हेर्ने भन्दा पनि यो सिक्ने कुरामा बढी चाहिँ चासो दिनुहोला, जसले तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहयोग पुर्याउनेछ भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु। जसका लागि यो सिकाइ सहजिकरण साथी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, सेयर, लाइक, कमेन्ट र जिज्ञासा लागेका जस्तो लागेको छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।